बैंकिङ प्रणालीको हालको अवस्था बुझ्न यी पाँच कुरा बुझ्नै पर्छ। पहिलो, बैंकमा अहिले 12.5 खर्बभन्दा बढी तरलता छ। दोस्रो, कर्जाको ब्याजदर न्यून बिन्दुमा छ। तेस्रो, लगानीयोग्य रकम भएर पनि केही बैंक र वित्तीय संस्थाहरू ऋण दिन सक्ने अवस्थामा छैनन्। चौथो, यसअघि गएको ऋणको सावा र ब्याज नियमित उठ्न नसक्दा उनीहरू थप ऋण दिन नसक्ने अवस्थामा पुगेका हुन्। पाँचौं, कर्जा दिन सक्ने बैंकमा पनि ऋण लिन ग्राहक पुगेका छैनन्। राष्ट्र बैंकले हालै ल्याएको मौद्रिक नीतिले यी मध्ये अधिकांश समस्या समाधान गर्न सक्थ्यो, तर त्यस्तो भएन। निजी क्षेत्र झनै निरुत्साहित भएको छ। न लगानी बढ्ने देखिन्छ, न त बैंकहरूको सावा ब्याज नै उठ्ने देखिन्छ। बरु बैंक वित्तीय संस्था र निजी क्षेत्र राष्ट्र बैंकको कर्जा विस्तार सम्बन्धी थप नीति कुरेर बसेका छन्।
अब केन्द्रीय ब्याङ्कले भनौँ न, अब यो अहिलेको अवस्थामा धेरै ब्याङ्कहरू तपाईँको यो पुँजीकोष दबावमा, किनभने खराब कर्जा नै धेरै बढ्यो। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले कसरी अब उनीहरूलाई सपोर्ट गर्छ? नियामकीय सम्बन्धी कुनै पनि व्यवस्था यो मौद्रिक नीतिमा छैन। अब त्यो नियामकीय व्यवस्थाहरू भनेको केन्द्रीय ब्याङ्कले अब नीति तथा निर्देशनको रूपमा जारी गर्ने हो, त्यो त आएपछि समयले नै हामीलाई जानकारी दिने।
राष्ट्र बैंकले यसपालि विगतका परम्परा तोड्दै नयाँ तरिकाले मौद्रिक नीति त सार्वजनिक गर्यो, तर अर्थतन्त्र अघि बढाउने जिम्मा आफ्नो भन्दा पनि सरकारको रहेको सन्देश दियो। झन्डै अर्थतन्त्रकै आकार बराबरको ऋण बैंकबाट प्रवाह भएकाले यो मौद्रिक नीति अहिलेको समस्या समाधान गर्नबाट विमुख भएको र यस्तो लक्ष्यबाट 7%को आर्थिक वृद्धि नहुने विज्ञ तथा व्यवसायीको धारणा छ।
11%को लगानी विस्तारले तपाईँको 7% आर्थिक वृद्धि हासिल हुन सक्दैन। त्यसो भएको हुनाले एकातिर सरकारको पुँजीगत चाहिने बजेट वा पुँजीगत खर्च, त्यसभित्रको अझ त्यसको नेचर, प्रकृति, त्यसको स्वरूप हेर्नुभयो भने पनि त्यसले ठुलो विकासमा मद्दत पुर्याउने खालको छैन। यो कति चाहिँ नि अपरिपक्व ढङ्गले यो मौद्रिक नीति ल्याएको रहेछ र यो यसै सरकारले 7% आर्थिक वृद्धि भनेको छ, त्यसो भएको हुनाले हामीले पनि भनौँ भनेर एउटा आम रूपमा सबै हेऱ्यौँ भने यो टालटुले प्रकृतिको छ भन्ने कुरा यसले पनि थप रूपमा पुष्टि गर्छ।
विगतमा आएको मौद्रिक नीति जुन लचिलो प्रकारले आयो त्यसैलाई उहाँले निरन्तरता दिनुभएको छ। हालाकि त्यो लचिलो मौद्रिक नीतिले कर्जा विस्तार हुन सकेन। गत वर्ष 12%को कर्जा विस्तारको लक्ष्य थियो, त्यसमा झन्डै 6%को हाराहारीमा मात्रै कर्जा विस्तार हुने देखिन्छ। 7%को आर्थिक वृद्धिको लागि झन्डै झन्डै 18-20%को कर्जा विस्तार विगतको अनुभवले दिन्छ। उहाँले त्यो लक्ष्य राख्नु भएको छैन।
साथै मुलुकमा बेरोजगारी र आर्थिक शिथिलता व्याप्त रहेकाले तत्काल मौद्रिक नीतिमा संशोधन गर्नुपर्ने विज्ञको राय छ।
कतिपय एउटा बजेटभन्दा बाहिरका एउटा नयाँ इन्स्ट्रुमेन्टहरू युज गरेर हैन अर्थतन्त्रलाई निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने भनेर तपाईँको बजेटले बोलेको छ, यो पूर्ण रूपमा मौन छ। कतिपय बजेटमा गरिएका जुन प्रस्तावहरू छन्, प्रोभिजनहरू छन्, त्यसलाई पनि यसले चाहिँ नि तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ नि उपेक्षा गरेको छ। त्यसैले आम रूपमा यो मलाई के लाग्छ भन्नुहुन्छ भने यो अहिलेको मौद्रिक नीतिलाई अविलम्ब फेरि पुनर्विचार गरेर नयाँ सिराबाट यसलाई चाहिँ परिवर्तन र सुधार गरेर जानुपर्ने खाँचो र आवश्यकता छ।
बजेटपछि मौद्रिक नीति कुरेको सेयर बजार पनि ओह्रालो गतिमा छ। कर्जा विस्तारमा सुधार नआउनु र सेयर बजार घट्नुले पनि सरकार तथा राष्ट्र बैंकको नीतिले निजी क्षेत्रको समस्या सम्बोधनसँगै राष्ट्रको आवश्यकता अनुसार नीति तर्जुमा चुकिरहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।